गरिरहेको त्यो षड्यन्त्र जुन योजना बनाइरहेका छन् त्यो चाहिँ असफल हुनुपर्छ, बसन्तीको जित हुनुपर्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट नमस्कार, साथै मेरो भिडियोमा स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आशा छ पक्कै पनि हजुरहरूले माया, साथ, सपोर्ट र मलाई हौसला दिनुहुनेछ भनेर। मैले सधैँ जसरी आज पनि तपाईँहरूमाझ भिडियो लिएर आएकी छु सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर। तपाईँहरूले हाम्रो सहरिया बुहारी सिरियल हरेक बिहिबार हेर्दै आउनुभएको छ। धेरै युट्युब च्यानलहरूमा अपलोड भइरहेका छन् क्लिकहरू, यस्तै यस्तै कुराहरू। तर तपाईँहरूले हाम्रो ओरिजिनल भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। हरेक बिहिबार बेलुका 7:30 बजे हेर्न सक्नुहुनेछ। हाम्रो सिरियल 141 भाग आइसकेको छ अनि अब आउने बिहिबार 142 भाग आउँछ र 141 भागदेखि 142 भागसम्म के कस्तो भयो र अब के हुन सक्ला भन्ने कुराहरू म तपाईँहरूमा जानकारी दिन चाहन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने तपाईँहरूले अन्तिमसम्म हेर्नु भएन भने मैले भन्न खोजेका कुराहरू, मैले गरेका कुराहरू तपाईँहरूले वास्तवमा बुझ्न सक्नु हुँदैन। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सुनेर साथ दिनुहोला। मैले के भन्न खोजिरहेकी छु र के भन्दैछु भन्ने कुराहरू ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस्। तपाईँहरूले हाम्रो सिरियल हेरिरहँदाखेरि धेरैजना दर्शकहरूको चाहिँ माग के छ भन्दाखेरि अब कथामा इन्द्रे पात्र र पूजा पात्र गरिरहेको त्यो षड्यन्त्र जुन योजना बनाइरहेका छन् त्यो चाहिँ असफल हुनुपर्छ, बसन्तीको जित हुनुपर्छ भन्ने कुराहरू धेरै दर्शकहरूले चाहिँ राख्नुभएको छ र तपाईँहरूको पनि अवश्य त्यही चाहना छ। र यता राधा चाहिँ एकदमै परिवारलाई टर्चर दिने, परिवारसँग सानातिना कुराहरूमा झगडा गर्ने, न्यु खोज्ने, रिस डाहा गर्ने गर्नुहुन्थ्यो भने धेरै दर्शकहरूले चाहिँ राधाले गरेको यो व्यवहार राम्रो भएन, राधाले कि यो सिरियल छोड्नुपर्छ कि त सुध्रिनुपर्छ भन्ने धेरै दर्शकहरूको चाहिँ के थियो त भन्दाखेरि चाहना थियो। दर्शकहरूको चाहना अनुसार राधा पछिल्लो समय सुध्रिएर आउनुभएको छ। जब उहाँले झगडा गरेर माइत जानुभयो त्यसपछि उहाँ चाहिँ उहाँबाट धेरै परिवर्तन भएर चाहिँ आइसक्नु भएको छ भने यता अब धेरै दर्शकहरूको माग छ बसन्तीलाई फस्नु हुँदैन, बसन्ती र पूजा र इन्द्रको योजना चाहिँ असफल हुनुपर्छ भन्ने तपाईँहरूको माग छ। तर अब के हुन सक्ला त भन्ने कुराहरू तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। अब सुरुवात गरौँ भाग 142मा जानुभन्दा पहिला 141 भागमा चाहिँ के भएको थियो र अब के हुन सक्ला त भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ म खुलस्त जानकारी दिनेछु। अब 141 भाग तपाईँहरूले हेर्न सक्नुहुनेछ। राधा जब माइतबाट आउनुभयो, फेरिएर आइसकेपछि उहाँ जब घरमा अहिले चाहिँ 141 भागमा चाहिँ रिमा कलेजबाट आउँदै गर्दा चाहिँ राधाले चाहिँ वाक वाक गरिरहेको देखेर रिमा चाहिँ एकदमै खुसी महसुस गरेकी छिन्। किनभने दाइ र भाउजूले बिहे गरेको 20औं वर्ष हुन्जेलसम्म पनि उनको कोखबाट कुनै सन्तान जन्मेको थिएन। तर अब पक्कै पनि भाउजूको कोखबाट सन्तान जन्मिन्छ, म फुपू बन्न सक्छु, यो लक्षण पक्कै पनि म फुपू बन्ने लक्षण हो भनेर उनी मनमा नै एकदमै खुसी भएकी थिइन्। र त्यसै क्रममा भाउजूलाई पनि यो त खुसीको लक्षण हो, म परिवार सबैलाई सुनाउँछु भनेर उनी भित्र जान खोज्दाखेरि भाउजूले चाहिँ के गर्नुहुन्छ, बाहिरै रोकिदिनुहुन्छ। यो बच्चा पाउने लक्षण हो कि होइन भन्ने कुरा हामीलाई थाहा नभएसम्म घर परिवारलाई हामीले भन्नु हुँदैन भनेर चाहिँ राधा भाउजूले चाहिँ रिमालाई भन्नुहुन्छ। त्यसपछि रिमा चाहिँ त्यो कुरा घर परिवारसँग भन्दिनन्। भाउजू रिमा जब भित्र जान्छन् भाउजू एकदमै खुसी हुन्छन् होइन, मेरी नन्दले भनेको कुरा साँचो भइदियोस्, मेरी नन्दको मुखमा दुध र भात जाओस् भनेर उहाँले के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। त्यसै गरी उता आमाले पनि कविराजलाई सोध्नुहुन्छ, बिहे गरेको यत्रो वर्षसम्म तिमीहरूको सन्तान नभएको कि तिमीहरूले चाहिँ कुनै उपचार गर्न नखोजेका हौ र उपचार गर्न खोजेर पनि नभएको हो भन्ने कुराहरू आमाले चाहिँ कविराजलाई सोध्नुहुन्छ। कविराजले हामीले धेरै कोसिस गऱ्यौँ, धेरै ठाउँमा चाहिँ उपचार गर्दा पनि भएन भन्ने कुरा उता हुन्छ।
त्यसै गरेर अब यतातिर जस्तै बसन्तीतिर जाऊँ हैन। बसन्ती चाहिँ अस्तिको पहिला घर साउनी र साउले घरबाट निकाल्दाखेरि चाहिँ कामबाट आफ्नो घरमा आएका थिए भने अहिले फेरि साउले बोलाएर चाहिँ फेरि काममा फर्केका छन्। तर काममा फर्किनुको मुख्य कारण चाहिँ त्यहाँको मुख्य योजनाकारको भन्दाखेरि चाहिँ इन्द्रेले चाहिँ साउलाई चाहिँ उसलाई काममा फर्काउनुपर्छ भनेर एकदमै सबै कुराहरू गरेर कन्भिन्स गराएर चाहिँ बसन्तीलाई काममा फर्काएका छन्। तर यहाँ इन्द्रे र पूजाको चाहिँ के योजना छ भन्दाखेरि जसरी भए पनि बसन्तीलाई चाहिँ पूजाको मायाजालमा पारेर बसन्तीलाई फसाउनुपर्छ, बदला लिनुपर्छ भन्ने इन्द्रेको योजना छ। तर 141 भागमा के छ भन्दाखेरि इन्द्रेले चाहिँ पूजालाई त्यस कुनै खानेकुराहरूमा चाहिँ जब घरमा ठुलो बुवा र ठुली आमा नहुँदाखेरि त्यो बेहोस हुने औषधि हालिदिनु भनेर चाहिँ इन्द्रले योजना बनाएको छ। तर जब त्यो हाल्ने बेला हुन्छ त्यो बेला चाहिँ शिशिर त्यहाँ जान्छ। शिशिर त्यहाँ गएपछि इन्द्रले चाहिँ थाहा पाउँछ, भेट भएको हुन्छ शिशिर त्यहाँ जान लागेको। अनि पूजालाई फोन गरेर शिशिर त्यहाँ आउँदैछ, त्यो नगर्नु, अहिले चाहिँ त्यो औषधि नहाल्नु भनेर फोन गर्दाखेरि पूजाको फोन उठ्दैन। नउठेपछि एकदमै इन्द्र रिसाइरहेको हुन्छ, तर पूजाले चाहिँ उसको भाइ आएको भएर उसले हाल्दैन। अनि त्यहाँ चाहिँ शिशिर किन बसन्तीकोमा गएको हुन्छ भन्दाखेरि पासवर्ड बनाउनुको लागि पैसा माग्न गएको हुन्छ। तर बसन्ती कामबाट आएको, काममा फेरि फर्केको हप्ता दिन भएको छैन, कसरी पैसा हुन्छ त हैन? अनि काम भन्न बित्तिकै पैसा त हुँदैन। तर बसन्तीले चाहिँ अस्ति नै भएको पैसा मैले घरमा लगेर घरमा खाएको रासन पानीको पैसा तिरिसकेँ र अहिले म भर्खर काममा आएको छु, पैसा छैन, तर पनि म साउ साउनीसँग मागेर दिन्छु भनेर शिशिरलाई भन्दाखेरि शिशिर चाहिँ एकदमै रिसाउँछ हैन। दाइ र आमासँग सल्लाह गर्नु, मसँग सल्लाह गर्नु पर्दैन भनेर चाहिँ भन्छ। अनि बसन्ते ठिक छ, घरको ठुलो मान्छे तै रहेछस्, अबदेखि तसँगै सल्लाह गर्छु भनेर दाइ भाइबीच कुराकानी हुन्छ। त्यसपछि शिशिर त्यहाँबाट घर फर्किन्छ र त्यहाँ पूजा र बसन्ते कुरा हुँदाखेरि बसन्तीलाई इन्द्रेसँग फेरि इन्द्रे त्यहाँ जान्छ, बसन्तीसँग कुरा गर्छ। बसन्तीले भन्छ पूजा मिस मेरो नजिक आउनु हुँदैन, मलाई मन पर्दैन, साउसाउनीले मलाई फेरि कामबाट निकाल्न सक्नुहुन्छ भन्ने कुराहरू इन्द्रसँग गर्नुहुन्छ। त्यसै गरी जब पूजा फेरि तिमी र म सँगै काम गरौँ भन्दाखेरि बसन्तीले चाहिँ हुँदैन कि तपाईँ मात्र गर्नुहोस् कि म मात्र गर्छु भन्ने कुराहरू पूजासँग गर्छ। अनि पूजाले चाहिँ त्यहाँ के गर्छ त भन्दाखेरि हुन्छ त त्यसो भए तिमी नै गर भन्दाखेरि बसन्ते पूजा म भित्र काम गर्न गएको बेला पूजा मिस आउन सक्नुहुन्छ भनेर चाहिँ ढोका लगाइदिन्छ हैन। अनि ढोका लगाइसकेपछि साउ साउनी बाहिरबाट आउँदा घरमा के छ त ढोका लागेको छ। किन लगाएको भन्दाखेरि यस्तो यस्तो भएर चाहिँ पूजा मिस फेरि म भित्र काम गर्दाखेरि पूजा मिस भित्र मलाई सघाउन आउनुभयो भने तपाईँहरूले शङ्का गर्नुहुन्छ भनेर चाहिँ मैले ढोका लगाएको भन्ने कुराहरू साउ साउनीसँग गर्दाखेरि साउ साउनीले के भन्नुहुन्छ भन्दाखेरि त्यतिसम्म पनि हामी गर्दैनौँ, ढोका लाएर भित्र काम गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। र यता फेरि घरमा बसन्तीको घरमा चाहिँ शिशिर र कविराज बीच झगडा पर्छ हैन। दाइ भाइ बीच हानाहान हुन्छ। त्यतिकैमा आमा बिचमा परेर छुट्याउनुहुन्छ। आमाले छुट्याइसकेपछि शिशिरलाई भित्र लिएर थुनिदिनुहुन्छ हैन। अनि यता कविराजलाई चाहिँ बाहिर छोड्नुहुन्छ। भनेपछि कथा यसपछि एन्ड हो। अब 42 भागमा के होला त भन्ने कुरा चाहिँ खुल्दुली छ हैन। अब 42 भागमा के हुन सक्ला त भन्दाखेरि के जुन इन्डमा चाहिँ के भएको छ भन्दाखेरि कविराज र शिशिर बीच हानाहान भएको छ। अर्को भागमा चाहिँ के दुई भाइ फेरि झगडा गर्लान् त या कि परिवारले सम्झाएर सम्झलान् त भन्ने कुराहरू छ। र त्यसै गरी यता अर्को राधाको कथामा म जान चाहन्छु। राधाको वाकवाकी देखेर चाहिँ बच्चा पाउने लक्षण हो, दुई जिउको लक्षण हो भन्ने रिमाले भनेकी छिन्। भनेपछि के अब राधा दुई जिउ हुन सक्लिन् त? के त राधा साँच्चीकै दुई जिउ होलिन् कि नहोलिन् भन्ने हामी सबैजना दर्शकहरूको मनमा लागेको कुरा है। मलाई शङ्का लागेको छ, पक्कै पनि राधा दुई जिउ हुन सक्छिन् वा ग्यास्ट्रिकले पनि हुन सक्छ हैन, त्यो कुराहरू छ।
सम्भावना हामी हुन पनि सक्छ, नहुन पनि सक्छ। हामी ट्याक्कै दुई जिउको हुनु नै भएको हो भन्ने कुरा चाहिँ हामी त्यो प्रष्ट पारेर भन्न चाहिँ अहिले सक्दैनौँ, किनकि भाग आएकै छैन हैन, आउन बाँकी नै छ। त्यसैले के होला त भन्ने कुराहरू हामीलाई पनि एकदमै उत्सुक भइरहेको छ। र उता अब अर्को भागमा इन्द्रे र पूजाले के उनीहरूको प्लान के सक्सेस होला त, उनीहरूले के बसन्तीलाई फसाउन सक्लान् त भन्ने कुराहरू हाम्रो मनमा पनि लागिरहेको छ। पक्कै पनि निर्दोष व्यक्ति कहिले पनि फस्नु हुँदैन र अपराधीहरू जुन षड्यन्त्र गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूको असफल हुनुपर्छ, निर्दोष व्यक्ति चाहिँ फस्नु हुँदैन भन्ने चाहिँ तपाईँ हामी सबैको के छ भन्दाखेरि त्यो मनमा हुन्छ। अवश्य पनि निर्दोष चाहिँ फस्नु हुँदै हुँदैन है त। त्यही भएर अर्को आउने भागमा के होला, कस्तो होला र के भइदियो हुन्थ्यो भन्ने कुरा हामीलाई उत्सुकता हुन्छ। अर्को भागमा के होला भन्ने जान्नको लागि तपाईँहरूले बिहिबार कुर्नुपर्ने हुन्छ। बिहिबार बेलुका ट्याक्कै 7:30 बजे तपाईँहरूले तपाईँहरूको मनमा लागेको प्रश्नहरू प्रष्टसँग बुझ्नुहुनेछ हैन। त्यही भएर त्यो प्रष्टसँग बुझ्नको लागि तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। धैर्यताको फल अवश्य पनि मिठो हुन्छ भन्छ नि त। त्यही मिठो फल पाउनको लागि हामीले अर्को बिहिबार कुर्नुपर्छ। धेरै दिन छैन, अब 2 दिन मात्र बाँकी छ। तपाईँहरूको 2 दिनको प्रतीक्षा अवश्य पनि पुरा हुनेछ भन्न चाहन्छु। र यति बेला तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, धन्यवाद। सधैँ हेर्नुहोला। मैले यसरी नै भिडियोहरू बनाइरहेकी हुन्छु। कहिले सुटिङमा गएर सुटिङ रिपोर्ट बनाइरहेकी हुन्छु, कहिले चाहिँ यसरी नै रुममै बसेर तपाईँहरूमाझ जानकारीहरू लिएर आएकी हुन्छु। तपाईँहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, thank you so much. हजुरहरूको यो माया, यो साथ सधैँ रहिरहोस् भन्न चाहन्छु। र मैले बिचबिचमा अन्तिम अन्तिममा छुट्ने बेला कहिलेकाहीँ थोरै गीतहरू गाएरै मैले बिदा गरेको हुन्छु भिडियोलाई। र आज पनि मैले एउटा सानो गीत गाउन चाहन्छु। ल, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। को रिसाउला, को खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि सोचिन मैले। के पाएँ मैले, के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजिन मैले। खाली खाली थियो मनको पाना, तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you. मैले चाहिँ गीत गाउन जान्दैन है, स्वर पुग्दैन मलाई थाहा छ, तर मेरो इच्छा, मेरो चाहना, मेरो रहरलाई चाहिँ मैले जहिले पनि पुरा गरिरहेकी हुन्छु। किनभने जहाँ इच्छा हुन्छ, चाहना हुन्छ, त्यहाँ बहाना हुँदैन भन्छ नि। स्वर मिठै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने छैन, चाहना छ भने त्यसलाई पुरा गर्नुपर्छ। धन्यवाद।